मलाई मेरो नाम प्रष्टसँग भन्दाखेरि अति नै खुसी लाग्छ, तर मेरो नामसँग बुवाको नाम जोडिँदा अझै मलाई आनन्द लाग्ने गरेको छ। मलाई उहाँसँग मेरो नाम जोडिँदा र उहाँको छोरा भनेर चिनिन पाउँदा मलाई एकदमै आनन्द आउँछ। त्यही कारणले गर्दाखेरि यस कार्यक्रममा मेरा केही शब्द राख्नु अगाडि म हजुरहरूको प्रिय नेता, संविधान सभाका अध्यक्ष मेरो बुवा सुभाष चन्द्र नेम्बाङज्यूलाई म सम्झन चाहन्छु, उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र साथै आज म यहाँ जुन धरातलमा उभिएर बोलिरहेको छु, यस धरातलमा उभिँदाखेरि मैले हाम्रा अग्रजहरूको योगदान र बलिदानलाई सम्झँदै उहाँलाई सम्झन चाहन्छु र शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आज यस भव्य कार्यक्रममा उपस्थित भएर मेरा केही विचार, मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म कोशी सम्पर्क मञ्च कमिटीलाई धन्यवाद भन्न चाहन्छु र विशेष गरेर धन्यवाद म यहाँ सम्पूर्ण उपस्थित अग्रजहरू, मेरा युवा मित्रहरूलाई म दिन चाहन्छु, किनभने आज शनिबारको दिन छ, हप्ताको एक दिन मात्र बिदा पाइन्छ, त्यसमा पनि तपाईँहरू यहाँ उपस्थित भएर हाम्रा विचारहरू राख्ने मौका दिनुभयो। आफ्ना कामलाई थाती राखेर हामीसँग हार्दिकता निभाउने एउटा अवसर प्राप्त भयो। म त्यसका लागि सम्पूर्णलाई यस कार्यक्रमलाई भव्यताको साथ तपाईँहरूले सम्पन्न गर्नुको लागि सहयोग पुर्याउनु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज मलाई यस कार्यक्रममा वक्ताको रूपमा उभ्याइएको छ, तर म यहाँ प्रश्न पार्न चाहन्छु, म कुनै विज्ञ भने पक्कै पनि होइन। गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष, उहाँको खटाई हेर्दा, उहाँको अध्ययन, उहाँको विचार, उहाँको पहल कदमी, उहाँको सक्रियता हेर्दा हामीभन्दा धेरै युवा मैले उहाँलाई देखेँ। त्यही कारणले गर्दाखेरि राजनीति र युवालाई जोडेर हामीले बुझ्नु पर्दाखेरि युवाको मानक भनेको निरन्तर अभ्यास, निरन्तर सक्रियता, निरन्तर अध्ययन र निरन्तर पहल कदमीले हुनुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो विचार हो। त्यो तिन चारवटा मध्येमा सबभन्दा सुरुमा राजनीति एकदमै फोहोरी खेल हो भन्ने जुन भाष्य छ, अब तपाईँ हामी नै मिलेर त्यसलाई परिवर्तन गरेर त्यसलाई सुल्झाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा राजनीति कहिले पनि फोहोरी हुँदैन, यो हामी सबैलाई थाहा छ। राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासनमा परिवर्तन ल्याउँछ, सुशासनलाई राम्रो बनाउँछ। फोहोरी त केवल स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिर्यो भने त्यो फोहोरी हुन्छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, हामी सबैले यो भाष्य यसलाई परिवर्तन कसरी गर्नुपर्छ भन्दा हामीहरू एकजुट भएर यो सबै कुराहरूलाई छिचोल्दै कसरी अगाडि बढ्न सक्छ भनेर हामीले यसको निचोड निकालेर अगाडि बढ्नु अहिलेको आवश्यकता। अर्को भाष्यको कुरा गर्दाखेरि मैले अगाडिदेखि नै तथ्याङ्कसँग जोड्दै ल्याएर यहाँ हाम्रा साथीभाइहरू जब विदेश जान्छन्, विदेशमा रोजगारीको लागि, अवसरको लागि खोज्दै जान्छन्, मेरो मन कटक्क खाएर आउँछ। त्यो कटक्क खाइरहँदाखेरि जुन तरिकाको यो समाजलाई नै डिप्रेसनतर्फ लाने एउटा काम भइरहेको छ, यो देशमा कुनै पनि भविष्य छैन, यहाँ युवाको लागि केही पनि हुन सक्दैन भनेर नकारात्मक दृष्टिकोण मात्र यहाँ आउने गरेको छ, त्यसलाई पनि हामीले चिर्दै अगाडि बढ्न जरुरी छ। म यहाँ सबैजना समक्ष भन्न चाहन्छु, यदि अहिलेसम्म चीनले, भारतले, अमेरिकाले, जापानले, कोरियाले यस्तै नकारात्मक दृष्टिकोण राखेर, सोच राखेर अगाडि बढेको भए अहिले उहाँहरू विकसित हुँदैन थियो। त्यही कारणले गर्दाखेरि सुरुवात अब हामीबाटै हुनुपर्छ। अग्रज अभिभावकहरू, मित्रहरू, हामीले नै यसलाई परिवर्तन गर्दै लानुपर्छ। यहाँ देशमै रोजगारको व्यवस्था गराउनुपर्छ, स्वरोजगारको वातावरण बनाउनुपर्छ र देशलाई समृद्धतर्फ हामीले लानुपर्छ। त्यसका लागि हामीले सकारात्मक सोच राख्नै पर्छ भन्ने लाग्छ। फेरि विशेष गरेर युवा साथीहरूलाई के हो भने अँध्यारोमा हामी युवा भएको नाताले पनि अँध्यारोमा पनि उज्यालो खोज्न हाम्रो दायित्व हो।
त्यही कारणले गर्दाखेरि त्यो दायित्व हामीले निर्वाह गर्नुपर्छ। अर्को भाष्य भनेको के छ भने दुईटा अति भनेर मैले नाम दिएको छु। दुईटा अति भन्नाले के भने एउटा चाहिँ बुढाखाडाहरूले अब काम गर्न सक्दैनन्, सबै युवा आउनुपर्छ भन्ने एउटा जुन भाष्य छ, र अर्को अति भनेको यो युवाहरू केही गर्न सक्दैनन्, यिनीहरूलाई देश जिम्मा लायो भने खाडलमा हाल्छन् भन्ने यो दुईटा भाष्य। यो दुईटा भाष्यलाई हामीले परिवर्तन गर्दै लानुपर्छ भन्ने लाग्छ। मैले सुरुको जुन चाहिँ बुढाखाडाहरूले केही पनि गर्दैनन् भन्ने कुरालाई मैले फेरि अलिकति मात्र जोड्न चाहेँ। जुन बेलामा अरू देशमा हाम्रो युवाहरूले इन्टरनेट, माइक्रोसफ्ट लगायतका धेरै कामहरू गरिरहेका थिए, मोबाइल फोन बनाइरहेका थिए, गाडी बनाइरहेका थिए, हवाई जहाज बनाइरहेका थिए, ठुला ठुला बिजनेस गरिरहेका थिए। त्यो बेलामा हामी नबिर्सौँ, हाम्रो अग्रजहरूले व्यवस्था परिवर्तनको लागि लडिराख्नु भएको थियो, हामीहरूकै हक र अधिकारको लागि लडिराख्नु भएको थियो। र यसमै मैले अर्को कुरा के जोड्न चाहेँ भने यो दोस्रो पोइन्टमा जुन युवाले केही पनि गर्न सक्दैन भन्ने कुरालाई धेरैजसो विदेशमा हामीले हेर्न सक्छौँ, धेरैजसो हामीले विदेशमा हेर्न सक्छौँ। विदेशमा पनि युवाहरूले नै धेरैजसो युवाहरूले विदेशमा प्रधानमन्त्री भएर व्यवसायी गरेर धेरै नामहरू कमाएका छन्। अब विदेशतिर नजाउँ, हामी यहीँ पनि अहिलेको अवस्थामा पनि हेर्न सक्छौँ, हाम्रा ऊर्जावान युवा साथीहरू, युवा दाजुहरूले धेरै कामहरू गरिसक्नु भएको छ। योभन्दा अगाडि पनि मैले हाम्रो श्रद्धेय नेता उहाँलाई पनि म सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। मदन भण्डारी पनि उहाँ 39 वर्षको उमेरमा हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि युवाले केही गर्न सक्दैन भन्ने भाष्यलाई पनि हामीले चिर्दै अगाडि बढ्न जरुरी छ। मैले यो किन जोडेँ भन्दाखेरि मैले पटक पटक भनेको कुरा एउटै हो, अहिलेको आवश्यकता भनेको युवा मात्र र अग्रज मात्र होइन, अग्रज सँगसँगै युवा हो। अग्रजको अनुभव र तजुर्बा र युवाको ऊर्जाले अहिलेको समृद्ध नेपालको हामीले परिकल्पना गर्न सक्छौँ। त्यसलाई हामीले चिनेर अगाडि बढ्नै पर्छ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। र अन्त्यमा मैले एउटा अत्यन्तै एउटा शब्द छ अरेनी भन्ने, त्यो अरेनी भन्ने शब्द जति सुन्दा रमाइलो लाग्छ त्यसलाई हामीले हाम्रो शब्दकोशबाट हटाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले यो युट्युबको जमाना छ, फेसबुकको जमाना छ, हामीले राजनीतिमा आइराख्दाखेरि विशेष गरेर युवाले तथ्यमा बोल्नुपर्छ, तथ्यलाई आत्मसात गरेर अगाडि हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। तर आजभोलि के भइरहेछ भने यो पार्टीले त यस्तो गर्यो अरे नि, यो मान्छेले यस्तो गर्यो अरे नि भन्दै त्यो भ्रम सिर्जना गर्ने काम भएको छ। त्यो भ्रामक कामले गर्दाखेरि हामी जुन गन्तव्यमा हिँडिरहेका छौँ त्यो गन्तव्यमा ठुलो ठुलो खाडल बनाउने काम गर्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यो भ्रामक कुराहरूबाट पर बस्नुपर्छ, सामाजिक सद्भाव र एकतालाई कायम राख्नुपर्छ र एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भनेर यहीँबाट आग्रह पनि गर्न चाहन्छु।